Hello everyone, welcome back to my channel again. अनि फेरि पनि नयाँ भिडियोको साथ चाहिँ म आइसकेको छु यन्जु भ्लगमा। अनि आज चाहिँ मैले अलिकति घरको छेउबाट यता साइडबाट चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। हामी चाहिँ हिँड्न लागेको क्या अब रेडी भएर। सो हामी चाहिँ कहाँ जाने भन्दा चाहिँ एकदमै टाढा बर्थडे छ, दिदीको छोराको बर्थडेमा हामी जान लागेको छौँ। सो बर्थडेमा जानको लागि चाहिँ एक दिन लाग्छ नि त। अनि आज हामीलाई ढिलो भइसक्यो। अनि भिडियो चाहिँ मैले बिहान नै स्टार्ट गर्नु पर्यो भनेर सोचिरहेको थिएँ, त्यो भएन, भ्याएन। अब चाहिँ हामी जाँदैछौँ एक दिनको बाटो होइन, के कस्तो हुन्छ भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। अनि बर्थडे चाहिँ भोलि छ, सो आजै पुग्नुपर्ने हुन्छ नि त हामी चाहिँ है। जाउँ, अब हाम्रो यात्रा यहाँबाट स्टार्ट हुन्छ।
यो बोक त।
साथीहरू, हाम्रो गाउँ चाहिँ क्रस गरिसकेको छौँ 2 घन्टा लाएर होइन। अहिले चाहिँ अर्को गाउँ स्टार्ट भयो, खोक्लिङ भन्ने ठाउँ। यस्तो यस्तो हुँदै जानुपर्ने हुन्छ। यो देखेको डाँडामा पुग्नको लागि 1 घन्टा, फेरि अर्को डाँडा चाहिँ 2 घन्टा लाएर यो खोक्लिङ भन्ने गाउँ चाहिँ क्रस गर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल त्यहाँदेखि 1 घन्टा ओह्रालो हिँडेर बल्ल 1 घन्टा उकालो हिँड्ने, अनि बल्ल ठाउँमा चाहिँ पुग्छौँ है साथीहरू। अनि त्यही हो, एकदमै गाह्रो भइरहेछ, गर्मी छ। अघि चाहिँ छाता ल्याउँ भने पनि अब हिउँदको टाइममा कहाँ यस्तो भन्ने भयो होइन। अहिले चाहिँ यस्तो भिर तातेर है हिँड्न चाहिँ एकदम गाह्रो। अनि सो यो चाहिँ गाडीको बाटो पनि यहाँ चाहिँ जाँदैन, किनभने गाउँको गाउँ हिँड्नुहरू चाहिँ यस्तै यस्तै भिरकै बाटो, भिरकै बाटो, जङ्गलकै बाटो मात्रै हुन्छ छ नि त। त्यही हामी चाहिँ हिँडेर यात्रा गरेको एकदमै गाह्रो भयो है। यता आइज त, एकदम थकित क्या, अब कसरी पुग्ने होला भइरहेछ। अब अझै हामी कन्टिन्यू 4 घन्टा 5 घन्टा हिँड्दा मात्रै पुग्छौँ नि त। सो बल्ल बल्ल हाम्रो गाउँ चाहिँ क्रस गऱ्यौँ। देखिएको ठाउँ चाहिँ मेरो मावला गाउँ पनि हो। सो मावला घरतिर चाहिँ निस्किने चान्स हुँदैन आज चाहिँ, यो बिचको बाटो छिर्दै जानुपर्ने हुन्छ चाहिँ है। यस्तो छ है बाटो चाहिँ हामी हिँड्ने। अनि मलाई चाहिँ सानोको याद आयो क्या, यहाँ आउँदै हामी कति खेल्न आउँथ्यौँ, अमलाहरू टिप्न, गाईहरू हेर्न। मेरो मामाले चाहिँ यहीँ नजिक यही ठाउँमा हो नि त। सो कति खेल्थ्यौँ। बाटो चाहिँ क्या खतरा हुँदै जानुपर्ने हुन्छ, यो ढुङ्गाको बाटो।
अस्ति आउँदा पनि कति
कति गाह्रो भयो है यहाँ।
अब त त्यस्तो त म त यस्तो त अझ कतिवटा हिँड्नु छ केही जस्तो लागेको छैन।
हो, कति यस्तो त कति काट्नुपर्छ पर्छ अझै। अनि
यो त के छेउ।
क्या यो बाटोहरू चाहिँ कस्तो, योभन्दा डेन्जर डेन्जर ओह्रालो गएर तर्नु पर्नेछ आजको बाटो। अनि कहाँबाट हुन्छ? यहाँ हुँदै हामी सानोमा कस्तो पोखरी बनाएर खेल्थ्यौँ क्या।
खेलौँ अझै एकचोटि।
खेलौँ हो, सो ढिलो हुन्छ हौ, नखेलौँ। यसले साथीहरू पौडी पो खेलौँ भन्दैछ। अब कहाँ हुन्छ हिँड्ने मान्छे यहाँ नन स्टप अहिले पुगिँदैन नि त गन्तव्यमा। अब अघि मैले त खुट्टा त्यही त है, शीतल खानु भिजाएको।
किन भिजाएको?
फेरो दह्रो ढुङ्गा पाउँछ यहाँ, हेर्नु न।
गोरुबथामा चाहिँ
ओ यो त हाम्रो माथि गाउँको जस्तै ढुङ्गा पाउँदो रहेछ, सेम है खोलाको।
यस्तो त
तर यो त लेकको ढुङ्गा आएको हो क्या बगेर। यो ठाउँमा यस्तो ढुङ्गा छैन त, माथि पहिरो जान्छ नि त। ओ तल्लो बाटो आएको भए हामी कहाँ पुग्थ्यौँ हो?
हौ उहाँ उदी होला नि हौ भर्खर त।
अब त्यहाँ त होइन हौ, हो त्यही त्यो मलबासीको मात्रै नि हो। उफ। मामा पनि भेट्यौँ हौ, माथि हुनुहुन्छ, मामा हुनुहुँदो रहेछ, देखिँदैन माथि। बुझिन त मामा, लेट भइसक्यो। मामा चाहिँ कान्छा मामा चाहिँ माथि घोचा काट्दै हुनुहुँदो रहेछ। मैले चाहिँ चिनिहालेँ। हामीले चाहिँ ढाँट्यौँ कि, अनि बाजेहरू हुनुहुन्थ्यो नि त त्यहाँ गाई हेर्दै, अनि त्यहाँदेखि ढाँट्यौँ। अनि भरे त मामा पो यहाँ माथि हुनुहुन्थ्यो रहेछ। त्यही हो,
त्यस्तो सानोमा त कुनै
हामी यहाँ कति खेल्न आउँथ्यौँ सानोमा। ऊ यहाँ अम्बक कस्तो, यो सानो बोटमा कस्तो फल्थ्यो क्या पोहोर मैले धान काट्दा आमामा यत्रो यत्रो खाइरहेको थिएँ। मामालाई गाउँहरूलाई सबै कुराको याद आउँछ। मेरो मामालाई चाहिँ उयो त्यो जङ्गलदेखि उतापट्टि छ, अनि यसको सिधा गयो भने चाहिँ माइला बाजेको घर निस्किन्छ। अर्को बाटो चाहिँ यस्तो खतरा हुँदै जानुपर्ने हुन्छ। तँलाई कस्तो लागिरहेछ आजको हिँडाइ?
ए साह्रो।
ए साह्रो नि भनिरहेछ, रुनु आँटिरहेछ। रुनु चाहिँ नरु ल। साथीहरू, अहिले चाहिँ फाइनल्ली हामी चाहिँ डाँडा गाउँ पुगिसकेको छौँ। यहाँबाट चाहिँ डाँडा गाउँ सानो चोक रहेछ, बजार स्टार्ट हुन्छ। डाँडा गाउँ हामी जाने पर्ने ठाउँ चाहिँ त्यो पारी देखिएको, यहाँदेखि पनि देख्नु चाहिँ देखिँदो रहेछ। कहाँ गएर आएका बहिनीहरू? उह तल छिप काइँली बहिनी चाहिँ अगाडि अगाडि गएर खाजा खाने ठाउँ कहाँ रहेछ? ओ कुकुरले टोक्दैन?
आयो।
फ्रुटी।
खाँदैन होला मम्मीले त्यस्तो।
चटपटे चाहिँ आज खानुपर्ने हुन्छ। यस्तो खाजा चाहिँ हामीले चटपटे खाएको बाटोमा।
बिचरा म बुढीलाई नदेखा।
यहाँ बाटो भुल्यौँ अनि त्यही भएर जे होस् बहिनीहरूले देखाए ट्याक्क लाएर। धन्न बहिनीहरू चाहिँ स्कुले बहिनीहरू रहेछन्, अनि टक्क देखाएर जाँदैछौँ। बाख्राहरू आमामामा बगाल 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 बगाल, आमा कस्तो बलियो बलियो फेरि। जाऊ जाऊ, छ्या छ्या। आमामा आजको हिँडाइ त के छ के छ नि हौ, हाम्रो त हिँडेको छ हिँडेको छ। ला तेर्सो के ओह्रालो हौ,
ओह्रालो ऊ त्यहाँ घरमा।
त्यो बाटो नदेखेर दुईजना है। हामी पुग्नुपर्ने चाहिँ त्यो पारी ओजेल लागेको ठाउँमा हो अझै। त्यही हो।
त्यो चौकी भनेको तैँले
ओह त्यो परको बाक्लो गाउँ
त्यति पर चाहिँ किन जानु हामी चाहिँ?
पर्दैन र ऊ तल खोलादेखि तरेर त्यहाँ पुग्दा त ठ्याक्कै।
अनि हामी ऊ पर पुगिन्छ त अब, ऊ पर पुगिन्छ।
कता होइन, यताको बाटो क्या गएको भयो।
त्यता चाहिँ किन जानु हामी?
अनि यता चाहिँ कहाँ जानु झन्, यतादेखि ऊ पर।
अनि हामी खोला खाने भनेको यता ओह्रालो जानु पर्दैन, यता यता उता उता
गाह्रो छ हौ बाटो नदेखेर हामीलाई, खेतबारी नै खेतबारी। यो नि सानोमा आएको रे, म चाहिँ जे होस् एक माथि डाँडा गाउँ भन्नेसम्म चाहिँ आउँछु थाहा थियो, यहाँतिर चाहिँ थाहा थिएन नि त। उफ थाकियो पनि हो,
कि त यता त
आएर बाटो भोलिमै रहेछ है। आमा हाइड्रोको अफिसहरू रहेछ यताको साइडमा पनि। सोध त बाटो फेरि भुल्यौँ नि, बाटो भुल्यो।
यता होइन बाटो तल
खामलुङ जाने बाटो कहाँ हो हजुर? खामलुङ खोला खानी निस्किन्छ? खोला खानी ए हुन्छ हस्।
यहीँदेखि नि
ला कति साह्रो बाटो भुलेको दुईजनाले। आमामामा झाडी नै झाडी जानुपर्ने हुन्छ। आमामामा जङ्गल त के छ के छ रहेछ नि हौ। अहिले चाहिँ हामी फाइनल्ली होइन खोला खानी भन्ने ठाउँमा पनि आइपुगिसकेका छौँ। अब म चाहिँ सास अलिक ठुलो फेर्न पाएँ क्या, किनभने कस्तो जङ्गलै जङ्गल झाडीको बाटो है आउँदै आउनुपर्ने हुँदो रहेछ। अहिले चाहिँ हामी चाहिँ खोला खानीमा आइपुगेका छौँ। अब यहाँदेखि चाहिँ धेरै लाग्दैन पुग्ने ठाउँ चाहिँ, एक घन्टा हिँड्नु उकालो।
एक घन्टा हिँड्नु, हामीलाई एक घन्टा आधी
बल्ल बल्ल सास आयो यहाँ पुगेर। कस्तो राम्रो, यहाँ यता पनि हाइड्रो चलिरहेको रहेछ क्या। ला बाङ्गो छ भन्दै थियो, पुलको चाहिँ नबनाउनु पर्यो, कस्तो डेन्जर रहेछ नि त यहाँको, हल्लिन्छ त भन्दै थियो। ला के गर्नु, हल्लोस् तरिन्छ, डर लाग्यो मलाई त।
तरिहाल्नु। अच्छा किन चाहिँ तर्नु ल्याइदिनु ल।
ए एकजना गरेर हिँडौँ कि क्या हो, कस्तो हल्लिन्छ अरे क्या, बाङ्गो पनि छ भन्दै थियो। अब यो कस्तो डर पो लाग्यो त हौ, भत्केको रहेछ क्या यहाँ, हेर्नु न साथीहरू, यस्तो कस्तो डर पो लाग्यो त साथीहरू। अब बाङ्गो छ जान त, कस्तो डर पो लाग्यो त हौ, कस्तो हल्लिँदो रहेछ फेरि, के भएर यस्तो भएको यो पुल त। म त फर्केँ एकछिन, सबै गएको रहेछ नि हौ। अनि जा हिँड्न त पहिला, डरले म चाहिँ कस्तो डर लाग्यो हौ।
के भएको यस्तो बाङ्गो पुल चाहिँ? फेरि म चाहिँ गरौँ छु नि त। ओइ नयाँ काइली प्लिज, कस्तो बाङ्गो पुल हौ। ओ my God, अब कस्तो हल्लेको साथीहरू, बाङ्गो छ फेरि। अब नै कस्तो बाङ्गो हो।
के पो भन्दा कराई।
आया ओ बाङ्गो छ त हेर त। फेरि उकालो चाहिँ यस्तो हिँड्नु पर्दो रहेछ क्या। आमामामा के हो आजको हिँडाइ चाहिँ हाम्रो 7 घन्टै हुन लागिसक्यो होला। यस्तो उकालो, आमामामा कस्तो भइरहेछ उकालो हिँड्दा।
नभन्।
ओह्रालो उस्तै, तेर्सो उस्तै, घामले उकालो झन् बिसम हौ, गलेर हैरान हैरान हैरान। अनि दुइटाको झोल फेरि चाउचाउ खानुपर्ने हुन्छ। हामीलाई चाहिँ फेरि सुगर लागेको बराबर खान्छौँ है हामी चाहिँ, पुरा भोक लागेको लागेको थोरै थोरै खान्छौँ। चेस चेस ला छोचो गरेर पनि खान्छौँ नि त। छर्के छर्के खालको रहेछ क्या होइन।
यस्तो टाढो उकालो छ।
बजारबाट कति नजिक देखिँदो रहेछ त।
यस्तै भने चाहिँ हामीले चाहिँ पाल्नु चाहिँ सक्दैन है, चौडा भयौँ भने चाहिँ।
खाएको खाएकै गर्छौँ यस्तै भन्छ हामीलाई कसैले पाल्नै सक्दैनन्, गाह्रो छ। आज जम्फुट कस्तो धेरै भइरहेछ, तर बाटोमा हिँड्दा चाहिँ हुन्छ कि हिँडिन्छ र।
200 बाबै ला अब कसले दिन्छ?
ला ला फेरि त्यो मिरिन्डाको टेस्ट पनि देख्दिनँ त।
अच्छा मिठो छ त, कसले पाल्छ यस्तोहरूलाई?
खै हेर्दा उति देखिन्छ कति टाढो नि। म त उता त अरू अरू मान्छे होला भने त राई लिम्बू नै बस्दो रहेछ नि
यहाँ
है। हामी चाहिँ अहिले फाइनल्ली हामी पुग्ने गाउँमा चाहिँ आइपुगिसकेका छौँ। अब दिदीको घर पनि एकदम नजिकै छ, पुग्न पुग्नै नै लागिरहेछौँ। सो साथीहरू, आजको यात्रा कस्तो भयो?
घाममा चाहिँ साह्रै भयो। अघि पर चाहिँ
आम्माम, ओ माथि धुवा उठ्दै गरेको मासतिर, ऊ माथि बास गरेको छेउमा हेर त, त्यता जस्तो लाग्छ त हौ। राम्रो बाटोमा निस्किसकेको छौँ लागेको छ। ए साथीहरू, हामी चाहिँ अब दिदीको घर चाहिँ पुग्नै आँट्यौँ, 1-2 मिनट छ, अलि ओरतिर छौँ होइन,
पुगेपछि देखाउँला।
पुगेपछि हामी देखाउँछौँ ल।
हामी एकदम थकितमा छौँ।
थकित छौँ आज कुदेर, 7-8 घन्टा हिँडेर।
ठुलो हुन्छ यो चाहिँ।
हो दिदी?
हो।
आमा निता निता के हो यस्तो आएको बित्तिकै सुन्तला नि हो।
एक खा।
काली चाहिँ सब अब खाइरह। ओछ्यानमा आज नि
दिदी बहिनी टक्क लाएर
राति भइसक्दा पनि खाएको, आएको बित्तिकै सुन्तला
खानु चाहिँ नै चाहिँ भनिँदैन है।
सुन्छ न पाहुना आएको।
फेरि।
फाइनली साथीहरू, दिदीसँग भेट भइसकेको छ। काइँली चाहिँ यहाँ लडिरहेको छ गलेर। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यति नै हो। फेरि अर्को भिडियोमा भेटौँला।
यस्तै हो होइन।
बाई बाई।